दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न हामी 2-3 वर्षभित्र सक्छौँ भन्ने हाम्रो बुझाइ छ र प्रदेश संरचना हाम्रो हो, हामीलाई चाहिन्छ भन्ने खालको कुरा चाहिँ नेपाली जनतामा इस्टाब्लिस गर्न सकियो भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले हामी त्यो काममा दत्तचित्त भएर लागेका छौँ। र नेपाली कांग्रेसको हामीले कुरा गर्ने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संसदीय दल त्यसका नेतासित औपचारिक हामीले कुराकानी गरेका छौँ र नेपाली कांग्रेसको केन्द्रीय नेतृत्व, केन्द्रीय सभापतिज्यूसित पनि कुराकानी भएको छ। मन्त्रालयको सङ्ख्या नथप्ने कुरामा अहिलेसम्म हाम्रो बिचमा मोटो सहमति छ, लिखित छैन, मोटो सहमति छ। हामी चाहिँ मन्त्रालयको हिसाबले 11 भन्दा माथि जान सक्दैनौँ भन्ने नै छ हाम्रो बुझाइ। अहिले कांग्रेससित पनि हाम्रो केही कुराहरू टुङ्गिएको छ। एउटा, हामी मुख्यमन्त्री सहित 5, नेपाली कांग्रेस 4वटा मन्त्रालय लिने गरी हाम्रो बिचमा कुराहरू टुङ्गिएको छ। त्यसपछि एकाधजना राज्य मन्त्री हुने सम्भावना त राजनीतिक पार्टीहरूमा व्यवस्थापकीय सिद्धान्त अनुसार पनि अब हुन्छन् होला। पहिलो हप्ता चलाउनु पर्ने थियो, तर त्यही बिचमा राजनीतिक परिवर्तनले गर्दा अब को प्रतिपक्ष को सत्तारूढ टुङ्गेको थिएन 11 गतेसम्म। त्यसपछि टुङ्गिएपछि अब कांग्रेसले केही दिन समय मागेको कारणले पार्लियामेन्ट हामीले बोलाएका छैनौँ। पार्लियामेन्टमा 3वटा ऐनहरू टेबल भएको छ।